Welcome back मेरो नयाँ ब्लगमा। आज म हजुरलाई घोगी बनाएर देखाउँदैछु साथीहरू। पहिलालाई राम्रोसित लाएर यसलाई यसको चाकतिरको भाग काट्ने, एउटा एउटा गरी पहिला काट्न पर्छ सबैको। मेरो छोरा यहाँ मिठाई खाइरहेछ। मैले एउटा एउटा गरेर सबै लगभग घोगी काट्छु। सबै एउटा एउटा यसको पछाडिको भाग काट्न पर्छ। मैले यति काटिसकेँ घोगी। यो हाम्रो खोलामा पाउँछ है साथीहरू, खोलामा। लगभग लगभग अब भ्याइसकेछ हाम्रो घोगी काटेर, थोरै छ, अलिकति मात्रै बाँकी छ हाम्रो घोगी। त्यसपछि यसलाई मजाले धुने। फाइनली भ्याउन आइसक्यो घोगी। सबैलाई यसरी एउटा एउटा पुच्छर काट्नुपर्छ। घोगी भन्छ यसलाई, घोगी। थारूहरूको फेभरेट डिस घोगी। यसरी एउटा एउटा गरेर यसको टुप्पो पछाडिको भाग काट्ने। मैले चाकुले काट्दैछु, अरूले हाँसियाले काट्छ, अरूले दाउले काट्छ। अब जसलाई जसलाई जे सजिलो हुन्छ त्यसैले काट्ने। मलाई यो चाकुले सजिलो लाग्यो, त्यही भएर म चाकुले काट्दैछु। कुनै कुनै त साह्रै साह्रो रहेछ यो घोगी। ओह, मेरो कान्छो छोरो यता काट्दैछु म। बुढीले मेरो भिडियो बनाउँदैछन्, म यसरी काटिरहेको छु घोगी। एउटा एउटा गरी काट्न पर्छ घोगी। यसरी घोगीको पछाडिको टुप्पो काट्दै एक एक पिस एक एक पिस गरेर काट्न पर्छ। यता हाम्रो घर पनि बन्दैछ, त्यही भएर माथिबाट यो ढुङ्गाहरू आएछ। हामी घर बनाउँदैछौँ माथि एउटा कोठा दुईटा बनाउन आँटेको, तर पानी नै छैन, त्यही भएर नबनाएको, जिना मात्रै बनाउने रे भन्ने कुरो गर्दै थिएँ। यो मेरो सासूले ल्याइदिएको घोगी ज्वाइँको लागि। खोलामा बाख्रा चराउन जान्छन् अनि उतैदेखि ल्याइदिएको घोगी। कतिको मिठो हुन्छ खोलाको घोगी। धेरै दिनपछि खान थालेको फेरि घोगी। यसरी एकन पिस एकन पिस काट्नुपर्छ साह्रै झ्याउ घोगी बनाउनलाई, खानालाई मिठो बनाउनलाई झ्याउ। हजारवटा घोगी भयो भने हजारचोटि यसरी काट्नुपर्छ। ट्याप्प टिप्ने, पट्ट त्यसको पछाडितिरको भागमा हानिदिने अनि हुन्छ। अनि यसलाई भ्याएपछि यसलाई उमाल्ने, उमालेर यसरी सिपी निकाल्ने। बुढाबुढी मिलेर सिपी निकालेको। उता हाम्रो सालीले भाँडा धुवाछन्, कान्छी साली। हामी बुढाबुढी घोगीको सिपी निकालेछौँ। अचानोमा बसेर मजाले सिपी निकाल्दैछौँ। एउटा एउटा सिपी पनि निकाल्न पर्छ। अघिको जस्तै एउटा एउटा काटेको थियौँ, अब एउटा एउटाको सिपी निकाल्ने।
मजाले। अनि मजाले निकालिसकेपछि यसलाई फेरि मजाले 4-5 पानी धुने, सफा गर्ने, धुने भनेको। अनि यता फेरि एकचोटि मजाले पकाउने, यसलाई पानी हालेर उमालिदिने हल्का। अनि यता मसला पनि घोलेर हालिदिने, यसैमा घोलेर हालेर पकाइदिने 20-25 मिनट।
तेरिका दिमाग खराब छ दिमाग।
यता मसला हालेछौँ पिसेको, हाल्यो यसलाई मिक्स गरिदिने। हल्दी 2 चम्चा हल्दी हालियो, अलिकति फेरि पानी थपिदिने। नुन, अनि यसलाई मिक्स गरिदिने। अनि 20-25 मिनट जति यसलाई मजाले पकाइदिने। यसरी चलाएर मजाले पकाइदिनुपर्छ। अनि ढाकिदिन पर्छ केही दिन। अनि यता तड्का बनाउँदैछौँ। घोगी पाकिसक्यो साथीहरू, अब यसलाई तड्का लगाइदिने। घोगीलाई फर्स्टचोटि यस्तो तरिकाले बनाएको घोगी तड्का लाएर, तड्का लगाइदिएको घोगीलाई मिक्स गरेर भल भल्ती उमालिदिने। भिडियो मन परे like, comment, share and subscribe गर्न नभुल्नुहोला साथीहरू, सरोज थारू युट्युब च्यानललाई। हाम्रो थारुनीले त घोगी पकाउँदैछन् है बुढाको लागि, स्पेसली बुढाको लागि हो घोगी। हेर्नुहोस् कस्तो मिठो देखिन्छ। अब माथिदेखि धनियाँ काटेर हालिदिने। अब माथिबाट धनियाँ काटेर हालिदिने अनि मिक्स गरिदिने। अनि हाम्रो घोगी तयार हुन्छ। हाम्रो घोगीको सब्जी तयार भयो साथीहरू। कसलाई कसलाई घोगी मन पर्छ? हामी थारू हो, थारूले त घोगी बिना बाँच्दैन। आजलाई यति नै भिडियो, अर्को भिडियो फेरि लिएर आउने। धेरै धेरै धन्यवाद। Thank you so much.